देशमा अचेल महोत्सवको चटारो बढेको छ। तिनै सिजनेबल महोत्सवहरूमा प्रस्तुति दिने देशका नग्न गहनाहरूको चर्चा पनि खुबै चलेको छ। जिउडाल हेर्दा न त चटक्क मिलेको छ, बरु नाङ्गा भैँसी जस्ता देखिन्छन्। गायकको स्वर सुन्दा न त सुरिलो मनमोह बनाउने छ, बरु बगेर्ना भैँसी कराएको जस्तो सुनिन्छ। नृत्य हेर्दा न त मनै लोभ्याउने अदाय छ, बरु नाङ्गो भैँसी राँगो जोरेर ब्रुक ब्रुक उफ्राए जस्तो देखिन्छ। तर पनि तालीले गडगड हार्छ। ती कुन आत्माका मनोरञ्जन हुन् भन्ने बुझ्नै गाह्रो छ। सायद ती कोलाहलमा उफ्रिने जमात पनि भैँसी युगका मानवहरू हुन्। महोत्सवको कुनै काम विशेषका लागि मेला लगाइने एउटा पर्व हो। गाउँ समाजमा भएका असल सिपहरू प्रदर्शन गर्ने थलो हो। संसार र संस्कृति जगेर्ना गर्ने स्थल हो। महोत्सवका प्रकृतिहरू फरक फरक होलान्, तर नेपालमा विभिन्न बहानामा हाल भइरहेको सांस्कृतिक महोत्सवहरू सिपमूलक भन्दा बढी आजित लाग्ने दुर्व्यवहारमुखी बनेका छन्। यस्ता महोत्सवका प्रदर्शनीहरूले आगामी पिँढीलाई कतातिर डोराउने हो, यो प्रश्न हामीमा छ। यी महोत्सवका उद्देश्यहरू के के हुन्, बडो चिन्तन गर्ने बेला भएको छ। पश्चिमेली रहनसहनको आवरणले लपक्क पोतिएका छन्। महोत्सवको झलक हेर्दा एक हिसाबले नेपालमा पनि वेश्यालयहरू वैधानिकता पाइसके जस्तो भान हुन्छ। खुलेआम सेक्स अफर भइरहेको जस्तो छ। अब हाम्रो देशमा हुने महोत्सवहरूलाई नग्न वेश्याहरू नचाउने महोत्सव भन्दा पनि हुन्छ। अचेल देशभरि हुने प्राय महोत्सवहरूमा ज्योति मगर, सरस्वती लामा, चन्दा दाहालको बिगबिगी रहेको छ। महोत्सवका आयोजकहरू पनि यिनै नग्न कलाकारहरू पहिलो रोजाइमा पार्छन्। अगाडि भनिए झैँ यिनीहरूको न जिउडाल मिलेको छ, न सुरताल मिलेको छ, न त नृत्यमा अधाय मिलेको छ। ज्ञान तथा सिपमूलक महोत्सवहरू व्यवस्थापन गर्ने ठूलो आर्थिक लगानी आवश्यक पर्ने हुँदा सस्तो लगानी गरेर मनग्गे फाइदा लिने ध्यानमा लागिरहेका छन् आयोजकहरू। आमा बुबा, दाजुभाइ तथा आफन्त गुमाएर लाज हराएका यिनै नग्न वेश्याहरू भनिने प्रस्तुति दिने यिनै कलाकार नामले चिनिएका छन्। यिनै कलाकारका संरक्षण र उत्पादक पनि यिनै आयोजकहरू हुन्। यिनका भविष्य पनि यिनै महोत्सवधारीहरू हुन्। सकेसम्म देखाउने हल्लाउने कलाकार बढी लाभ लिने मानसिकता देह व्यापारी मानसिकता बन्यो। देह व्यापारीलाई प्रोत्साहित गर्ने महोत्सवका प्रस्तुतिहरू वेश्यालय महोत्सवका स्वरूप नै हुन्। मञ्चको अगाडि नग्न नर्तकीहरू नाङ्गै नचाउँदै मञ्चको पछाडि अतिथि बनेर मूक दर्शक बनेका आयोजक र अतिथिहरू लाज शरम हराएर खिस्स हाँसो छोड्दै हाँसिरहेका हुन्छन्। सिप र कला भएका क्षमतावान कलाकारहरू देशका गहना हुन्, तर यिनै भैँसी कलाकारहरूले विस्थापित गर्ने अवस्था आयो। कारण प्रष्ट छ, प्राय जसो देशमा हुने महोत्सवको नाममा नग्न कलाकारहरूलाई आयोजकहरूले बढी प्राथमिकता दिन्छन्। ज्योति मगरभन्दा अगाडि पनि केही नग्न कलाकारहरूको आगमन पनि भएको पक्कै हो, तर ज्योति जसरी टिक्न नसकेर बिलाएकै हुन्। कारण ज्योतिको अश्लीलता पचाउने आँट भने मान्नै पर्छ, तर उनलाई बाल मतलब पनि छैन। खुलेआम पोर्न फिल्म खेल्छु भन्ने अर्चना पनेरू पनि आजभोलि थकित देखिन्छन्। अब उनको त्यो चर्चा उन्मुख अवस्थामा पुगिसकेको छ। नेपालको कलाकारितामा सेक्सुअल भर्जन अझै पस्ने अवस्थामा छैन भन्ने उदाहरण हुन् अर्चना पनेरू। धेरैले कल्पना गरेका थिए अर्चनाको भल्गारिटी कारण पहिलो फिल्म चल्नेछ, तर कसैले हेरेनन्। फलस्वरूप उनी विलीन हुँदैछिन्। मतलब नेपालीहरू अझै अश्लीलता मन पराउँदैनन्, बरु महोत्सवहरूलाई उद्योग खोलेर ज्योति सरस्वती चन्दालाई बिकाइरहेका छन्। ज्योति मगरको बाटो पछ्याएकी अर्की सरस्वती लामा आफूलाई रक गायिका ठान्छिन्। लोकगायिका फरक धारबाट आफूलाई उभ्याउन खोज्ने उनको उद्देश्य ज्योति मगरको विपरीत भर्जनमा आफूलाई उभ्याउन खोज्नु हो, तर कला क्षमताको हिसाबले यिनमा झन ज्योतिको भन्दा शून्य देखिन्छ। बरु ज्योति मगरको उही मुलाको सिन्की उही मुलाको चाना गीत धेरै पपुलर हो।
जसको कारणले ज्योतिलाई यो बाटोतिर डोर्याएको थियो। सरस्वती लामा छाडा बोलेर चर्चामा आएकी कलाकार हुन्। एक अन्तर्वार्तामा मोडल बन्न कि त पुँजी चाहिन्छ कि त मुजी चाहिन्छ भनेर खुलेआम बोलेपछि चर्चामा आएकी हुन् गायिका सरस्वती लामा। चन्दा दाहाल मगर र लामा भन्दा केही नयाँ कलाकार हुन्। यिनले पनि ज्योति मगरकै फलो गरिरहेकी छन्, तर उनको कलाकारिता भने फरक नृत्य हो। ज्योति मगर र सरस्वती लामा भन्दा उमेरले पनि जवानी देखिन्छन्, तर केही जिउडाल पनि मिलेको छैन। यिनको नाचमा भने अत्याधिक छाडापन देखिन्छ, नङ्गताको पराकाष्ठ नै भेटिन्छ। यिनको चर्ती कला कहिलेसम्म टिक्छ खै कसलाई थाहा छ, यो भने हेर्न बाँकी नै छ अझै। महोत्सवका आयोजकहरूले बुझ्नै पर्ने कुरा के हो भने सभ्य सांस्कृतिक महोत्सवका नाममा वेश्यालय जस्ता नकिर्तहरूलाई नाच्ने महोत्सव आयोजना नगरौँ। बरु राज्यबाट देह व्यापारको लागि स्वीकृत लिई देशका लागि विभिन्न भागमा खुलेआम देह व्यापार वेश्यालयहरू खोलेर वैधानिक व्यापार गरौँ। देखाएर कमाई गर्नेहरूलाई दिएर कमाई गर्ने वातावरण सिर्जना गराऊ। देह व्यापारको राजस्वबाट देशको धुकुटीलाई पनि राहत मिल्ने काम गर। आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने कमेन्टमा लेख्न अनि हाम्रो जिमेलमा पठाउन नभुल्नुहोला। यस्तै रोचक मनोरञ्जन र खबरका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।